सम्पूर्ण साथीहरूमा @TFM by Ashok Kumar Mandal 1308 YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू। त आजको कोसेली धेरै साथीहरूले वृत्तको चाहिँ कन्सेप्ट क्लियर पार्नको लागि त्यसको बेसिक कुराहरू हालिदिनु सर भनेर कमेन्ट आएको कारणले गर्दा साथीहरू आजको कोसेली तपाईहरूको माझमा वृत्तसँग सम्बन्धित जुन परिभाषित शब्दहरू हो, शब्दावलीहरूको चाहिँ कन्सेप्टको कोसेली लिएर उपस्थित भएको छु। त्यसको पुरा समाधानको लागि, पुरा चाहिँ कन्सेप्टको लागि तपाईहरू च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गरिदिनु होला। र म एउटा कुरा तपाईहरूलाई के भन्न चाहन्छु भने एक हेराई कन्सेप्ट क्लियर पक्का हुन्छ साथीहरू। आजदेखि तपाईहरूलाई वृत्तसँग सम्बन्धित जुन बेसिक कुराहरू हो, आधारभूत कुराहरू हो, त्यो तपाईहरू पूर्ण रूपले क्लियर हुनुहुन्छ साथी मित्रहरू। त साथीहरू त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला। अब यो वृत्त के हो त साथीहरू? त साथीहरू यो वृत्त भन्ने बित्तिकै हामीलाई के छ त, सबभन्दा पहिलो शब्दावली हामीलाई यहाँ चाहिँ वृत्त आउँछ है साथीहरू। त वृत्त त हाम्रो जुन सर्कल हो है, त सर्कल भनेको के त साथीहरू? त एउटा निश्चित बिन्दु है साथीहरू, एउटा निश्चित बिन्दु ख्याल गर्नुहोला, एउटा निश्चित बिन्दु, स्थिर बिन्दु, यसलाई हामी स्थिर बिन्दु भन्छौँ। त यो स्थिर बिन्दु है, स्थिर बिन्दु जुन है फिक्स्ड पोइन्ट हुन्छ, त्यो स्थिर बिन्दुबाट समान दूरीमा चल्ने कुनै बिन्दुको बिन्दुपथ, मानौ स्थिर बिन्दु ओ हो, त्यस पछाडि कुनै बिन्दु ए छ, यो ए बिन्दु ए यहाँबाट चल्न सुरु गरेर अनि फेरि घुमेर हामीलाई यहीँ आयो भने, अर्थात् साथीहरू एउटा गाईलाई कुनै तपाईलाई स्थिर किल्लामा बाँधेर त्यसलाई पूर्ण आफ्नो इच्छाअनुसार घुम्नको लागि एउटै बराबर डोरी बाँधेर यदि घुम्न दियौँ भने त उसले घुमेर फेरि त्यही बिन्दुमा जहाँबाट सुरु गरियो त्यही बिन्दुमा आएर, अर्थात् ए बिन्दुबाट सुरु गरियो र ए बिन्दुमै फर्केर फेरि फर्केर ए बिन्दुमै आयो भने त साथीहरू स्थिर बिन्दुबाट यो समान दूरीमा है, बराबर दूरीमा जुन चल्ने बिन्दु पथ हो, त यसरी स्थिर बिन्दु र बिन्दु पथबाट निर्मित जुन तपाईलाई चित्र हो त्यसलाई हामी के भन्छौँ त वृत्त भन्छौँ साथीहरू। हो त यो स्थिर बिन्दुलाई हामी स्थिर बिन्दुलाई के भन्छौँ त केन्द्र बिन्दु भन्छौँ साथीहरू है, केन्द्र बिन्दु यसैलाई भन्छौँ हामी चाहिँ केन्द्र बिन्दु, सेन्टर साथीहरू। त्यस्तै तपाईलाई यहाँ चाहिँ सेन्टर भइसकेपछि साथीहरू सेन्टर, अब हामीलाई यो चल्ने जुन बिन्दु हो ए को चल्ने पथ बिन्दुलाई हामी परिधि भन्छौँ साथीहरू। यो हाम्रो सर्कमफेरेन्स, यसलाई हामी परिधि भन्छौँ साथीहरू है। त यसरी चाहिँ त्यस पछाडि साथीहरू अर्को शब्दावली आउँछ दोस्रो, त यो कन्सेप्ट क्लियर हुनुभयो होला। एउटा स्थिर बिन्दुबाट कुनै है समान दूरीमा चल्ने कुनै बिन्दुको बिन्दु पथलाई, बिन्दु पथबाट निर्मित जुन तपाईहरुलाई चित्र हुन्छ त्यसलाई हामी के भन्छौँ साथीहरू वृत्त भन्छौँ। र यो परिधि जुन हो त्यो यो चाहिँ के अरे बाहिरको जुन हाम्रो जुन बिन्दु पथ हो त्यसलाई हामी परिधि भन्छौँ र स्थिर बिन्दुलाई हामी के भन्छौँ त केन्द्र बिन्दु भन्छौँ साथीहरू। त्यस पछाडि यसै अन्तर्गत आउँछ हामीलाई अर्धव्यास साथीहरू। अर्धव्यास, अर्धव्यासलाई हामी त्रिज्या पनि भन्छौँ, त्रिज्या। यसैलाई साथीहरू हामीलाई है अर्धव्यास, त्रिज्या। त्यस पछाडि हामीलाई यो रेडियस, अङ्ग्रेजीमा रेडियस। त यो रेडियस के हो त साथीहरू? त रेडियस भन्ने बित्तिकै हामीलाई केन्द्रबिन्दुदेखि परिधिसम्मको दूरी यो स्थिर बिन्दु भइहाल्यो साथीहरू। अब यो स्थिर बिन्दुबाट परिधिसम्मको दूरी यो जुन हो हाम्रो, मानौ OA लाई यदि जोड्ने हो भने त ओ देखि ए सम्मको जुन दूरी हो केन्द्रबिन्दुदेखि है, यसैलाई हामी चाहिँ अर्को नामबाट यसैलाई व्यासार्ध पनि भन्न सक्छौँ, व्यासार्ध साथीहरू। त यो व्यासार्ध पनि भन्छौँ हामी। त यसरी परिधिदेखि है साथीहरू, परिधि केन्द्रबिन्दुदेखि परिधिसम्मको जुन दूरी हो, केन्द्रबिन्दु र परिधिमा रहेको कुनै बिन्दुलाई जोड्ने जुन रेखा हो त्यसलाई हामी के भन्छौँ त अर्धव्यास भन्छौँ, जसलाई स्मल are रेडियसले जनाउँछौँ, आरले जनाउँछौँ साथीहरू। त यो हाम्रो भयो व्यासार्ध। त्यस पछाडि साथीहरू यसै अन्तर्गत तपाईलाई आइहाल्छ। अब यो व्यासार्ध भइसकेपछि अब हाम्रो आउँछ जीवा।
कर्ड है साथीहरू। त जीवा के हो त साथीहरू? कुनै वृत्त छ है, वृत्तको चाहिँ परिधिमा रहेको कुनै दुई बिन्दुहरू जोड्ने रेखा है, परिधिमा रहेको कुनै दुई बिन्दुहरू जोड्ने रेखा। मानौ तपाईहरुलाई यहाँ चाहिँ ए हो, यो बी हो, सी, डी अनि ई रहेको छ भने तपाईलाई यहाँ चाहिँ परिधिको कुनै दुई बिन्दु, अब मानौ साथीहरू यहाँ चाहिँ एबीलाई जोडियो त परिधिको दुई बिन्दुहरू जोड्ने रेखा। त्यस पछाडि हामीलाई अब मानौ एसी जोडियो, एसी पनि हाम्रो यो परिधिमा दुई बिन्दुहरू मात्रै जोडिएको छ। त्यस्तै हामीलाई सिडी, इडी, डिई हामी जोड्यौँ त यो परिधिको दुई बिन्दुहरू, त्यसरी परिधिको। त्यस्तै साथीहरू बिसीलाई पनि जोड्दा त्यसरी एउटा वृत्तका परिधिका दुई बिन्दुहरू जोड्ने रेखाहरू के हुन्छन् त साथीहरू? हामी जीवा भन्छौँ। त एउटा परिधि, एउटा चाहिँ वृत्तभित्र साथीहरू, एउटा वृत्तमा चाहिँ हामीलाई असंख्य जीवाहरू हुन्छन्। अर्थात् साथीहरू परिधिको दुई बिन्दुहरू जोड्ने जुन रेखा हुन्छ यहाँ चाहिँ हामीलाई यो है सबै के हो त? जीवा हो है। इडी पनि जीवा हो, त्यस पछाडि एबी, बिसी अनि एसी सबै जीवा हुन् साथीहरू। तब जीवापछि तपाईलाई अर्को आउँछ हामीलाई व्यास, तेस्रो चौथो चाहिँ हामीलाई आइहाल्छ व्यास साथीहरू, व्यास है। त व्यास डायमिटर। अब यो व्यास के हो त साथीहरू? त व्यासमा हामीलाई के आइहाल्छ त एउटा वृत्तको साथीहरू केन्द्रबिन्दु भएर जाने है, वृत्तको केन्द्रबिन्दु भएर जाने परिधिका दुई बिन्दुहरू जोड्ने, ए अनि बी छ मानौ एकछिनको लागि, अनि केन्द्रबिन्दु ओ छ भने त साथीहरू केन्द्रबिन्दु भएर जाने सिधा है वारपार गर्ने र परिधिको दुई बिन्दुहरू जोड्ने सबभन्दा ठुलो जीवा साथीहरू, यसको चाहिँ सबभन्दा ठुलो जीवा, वृत्तको चाहिँ सबभन्दा ठुलो, यो पनि जीवा नै हो तर सबभन्दा ठुलो जीवा। त यसको चाहिँ एउटा विशेष विशेषता रहेको छ साथी मित्र। यसले के गर्छ त वृत्तको केन्द्रबिन्दुलाई छुन्छ, त केन्द्रबिन्दुलाई छुने भएको कारणले यसको आफ्नो चाहिँ स्पेसल नाम दियो, त नाम चाहिँ यसको नाम के दियो त व्यास, जसलाई चाहिँ के गरिदियो त डीले जनायो साथीहरू। त जहाँ डी बराबर तपाईलाई के हुन्छ 2r हुन्छ है। त दुईटा अर्धव्यासहरू मिलेर त साथीहरू यो सिधा वारपार जानु पर्यो है, बाङ्गो भएर हामीलाई जानु मिलेन साथीहरू। यदि मानौ एकछिनको लागि तपाईलाई अब एउटा वृत्त छ, वृत्तको चाहिँ दुईटा यसरी जीवाहरू जोडियो भने त हामीलाई त्यो यो त केन्द्रबिन्दुलाई त छोयो तर वारपार भएको छैन है, दुईटा परिधिलाई पनि छोयो तर वारपार भएको छैन, त्यसैले यसलाई हामी के भन्छौँ त यो अर्धव्यास भइहाल्छ। तर अर्धव्यासहरू चाहिँ सिधा जानु पर्यो है र केन्द्रबिन्दुलाई छोयो भने त्यसलाई हामी व्यास भन्छौँ, जसमा चाहिँ डी बराबर 2r हुन्छ साथीहरू। त्यस्तै चौथो अब हामीलाई आइहाल्यो, यो हाम्रो कर्ड भयो, के अरे व्यास भयो, त्यस पछाडि यो व्यास भइसकेपछि यो हाम्रो के अरे जीवा भइहाल्यो, अनि रेडियस तपाईँलाई बुझिहाल्नुभयो। त्यस्तै अब पाँचौँ नम्बरमा साथीहरू तपाईँहरूलाई के दिएको छ त, त्यस्तै हामी के बोल्न सक्छौँ साथीहरू, अब यसमै हामीलाई पाँचौँ नम्बरमा जीवापछि व्यासपछि तपाईँलाई यसमा चाहिँ हामीलाई साथीहरू यो र अर्को कुरा जीवाले व्यासले जहिले पनि वृत्तलाई के गर्छ दुई बराबर भागमा विभाजन गर्छ साथीहरू व्यासले। त्यस पछाडि हामीलाई आइहाल्छ क्षेत्रक है साथीहरू, क्षेत्रक सेक्टर। सेक्टर त सेक्टर के हो त? त सेक्टरमा साथीहरू के हुन्छ त तपाईलाई दुईटा अर्धव्यासहरू है, दुईटा अर्धव्यासहरूले वृत्तमा बनाएको केही भाग अथवा दुईटा अर्धव्यासले काटिएको भाग, आंशिक भाग साथीहरू एओ यदि बी छ भने त दुईटा अर्धव्यासहरूले, अब यहाँ चाहिँ ओए र ओबी दुईटा अर्धव्यासहरू हुन्। अब यो दुईटा अर्धव्यासहरूले यो जुन काटेको भाग हो, आंशिक भाग हो है, केही भाग हो, त्यसैले हामी के भन्छौँ त साथीहरू क्षेत्रक भन्छौँ। यही हाम्रो सेक्टर हो। त साथीहरू यसमा चाहिँ मानौ यो एओबी यदि क्षेत्रक हो भने त्यसो भए यो ठुलो एओबी चाहिँ के हो त? त साथीहरू यो सानो क्षेत्रक भयो है, स्मल सेक्टर। अनि यताको जुन हाम्रो एओबी हो यो चाहिँ के भयो त ठुलो सेक्टर भयो, ठुलो क्षेत्रक साथीहरू, ठुलो क्षेत्रक। यसलाई चाहिँ हामी के भन्छौँ त? दुई अर्धव्यासहरूले काटिएको वृत्तको आंशिक भाग साथीहरू हामी के भन्छौँ? क्षेत्रक भन्छौँ। त्यस्तै साथीहरू छैठौँ नम्बरमा तपाईलाई वृत्तखण्ड लिँदैछु। वृत्तखण्ड सेगमेन्ट साथीहरू, सेगमेन्ट। अब यहाँ चाहिँ हामीलाई सेगमेन्टमा वृत्तखण्डको मतलब के त साथीहरू? त वृत्तखण्डमा ख्याल गर्नुहोला, एउटा कुनै परिधिको चाहिँ है, कुनै वृत्तको परिधिका दुई बिन्दुहरू जोड्ने जुन रेखा हुन्छ हामी यसलाई के भन्छौँ त? जीवा भन्छौँ। त जीवाले काटिएको चाहिँ आंशिक भाग साथीहरू, यो जीवाले काटिएको जुन आंशिक भाग हो यसलाई हामी के भन्छौँ त? वृत्तखण्ड भन्छौँ साथीहरू। यो चाहिँ हाम्रो के हो है, जीवाले चाहिँ काटिएको आंशिक भाग चाहिँ वृत्तमा चाहिँ रहेको कुनै जीवा छ, जीवाले काटिएको आंशिक भागलाई हामी के भन्छौँ त? वृत्तखण्ड भन्छौँ साथीहरू, सेगमेन्ट भन्छौँ। त यतातिर यो चाहिँ सानो भयो भने, यो सानो वृत्तखण्ड भयो भने त यतातिरको चाहिँ के भयो त? ठुलो वृत्तखण्ड भयो साथीहरू। त्यस पछाडि यसमै चाहिँ फेरि सातौँ नम्बरमा आइहाल्छ हामीलाई। अब वृत्तखण्ड पछि त्यस्तै तपाईलाई चाप आउँछ साथीहरू है, चाप, आर्क। अब चाप के हो त साथीहरू? त एउटै है कुनै वृत्तको चाहिँ परिधिको आंशिक भाग साथीहरू, मानौ यो वृत्त हो, यसको परिधिको आंशिक भाग। अब मानौ यहाँ तपाईलाई यो जुन एबी, मानौ ए यो बी छ भन्ने, त यो आंशिक भाग यो चाहिँ हाम्रो के हो त? चाप हो साथीहरू। त यो चाहिँ हाम्रो के हो? चाप हो। त्यसो भए यहाँ प्रश्न आउँछ अब यतातिरको ठुलोलाई त यता पनि यो के हो त साथीहरू? चाप नै हो। त यसलाई हामी चाहिँ के भन्छौँ त? ठुलो चाप भन्छौँ है। यसलाई चाहिँ यो चाहिँ सानो चाप भइहाल्यो, यतातिरको सानो चाप भयो साथीहरू हो। त चापलाई हामी सङ्केतमा साथीहरू, चापलाई सङ्केतमा मानौ एबी चापलाई देखाउनु छ भने एबी को माथि चाहिँ हामी के गरिदिन्छौँ? चाँद जस्तो चाहिँ सङ्केत दिइदिन्छौँ भने त्यसलाई हामी के भन्छौँ? चाप भन्छौँ। त सङ्केत देखाउँदा साथीहरू यसरी चाहिँ चाँद जस्तो हामी केही भाग देखायौँ भने त्यस्तोलाई हामी के भन्छौँ? चाप भन्छौँ साथीहरू। त चाप भइसकेपछि क्षेत्रक भयो।
त्यस्तै पछाडि।
साथीहरू आठौँ नम्बरमा आउँछ अर्धवृत्त। अघि पनि हामी कुरा गर्यौँ अर्धवृत्त, अर्धवृत्त सेमी सर्कल, सेमी सर्कल। त साथीहरू अर्धवृत्त के हो त? त एउटा कुनै वृत्तको चाहिँ है केन्द्रबिन्दु भएर जाने रेखालाई, केन्द्रबिन्दु भएर वारपार गर्ने जीवालाई हामी के भन्छौँ त? व्यास भन्छौँ साथीहरू हो। त व्यासले चाहिँ दुई बराबर भागमा विभाजन गर्दछ भने त हामीलाई यसैलाई हामी के भन्छौँ त? सेमी सर्कल भन्छौँ साथीहरू, अर्धवृत्त भन्छौँ, आधा वृत्त, वृत्तको आधा है, जसलाई हामी के भन्छौँ? अर्धवृत्त भन्छौँ। त यो अर्धवृत्त भयो साथीहरू। त्यस्तै यसमा चाहिँ नवौँ नम्बरमा हामीलाई आइहाल्छ साथीहरू परिधि कोण, परिधि कोण है साथीहरू। त परिधि कोण, अब परिधि कोण हामीलाई के हुन्छ त साथीहरू ध्यान दिनुहोला। अब यसमा चाहिँ यो एङ्गल एट सर्कमफेरेन्स, सर्कमफेरेन्स। त परिधि कोण साथीहरू, त कुनै वृत्तको है साथीहरू, कुनै वृत्तको दुई जीवाहरूले, मानौ तपाईलाई यहाँ दुई जीवाहरूले परिधिमा बनाएको कोण साथीहरू, यो मानौ ए ओ बी छ, त यो जीवाले बनाएको दुई जीवाहरू एओ जीवा, त्यस पछाडि यहाँ सी दिउँ साथीहरू, एसी जीवा र बीसी जीवाहरूले बनाएको जुन परिधिमा है साथीहरू, परिधिमा बनाएको जुन कोण हुन्छ यसलाई हामी के भन्छौँ त? यो चाहिँ हाम्रो के हो? परिधि कोण हो साथीहरू। यो परिधि एङ्गल हो है, एङ्गल एट सर्कमफेरेन्स। त्यसलाई चाहिँ हामी है यहाँ चाहिँ एङ्गल एसिबी चाहिँ हामीलाई के हुन्छ त ख्याल गर्नुहोला। यसको चाहिँ हामीलाई साथीहरू जहिले पनि चापको चाहिँ के हुन्छ त? परिधि कोण चापको जहिले पनि दोब्बर हुन्छ, समबिन्दुगामी हुन्छ। त मानौ चाप यो हाम्रो के हो? परिधिको आंशिक भाग एबी, एबी को हाम्रो के हुन्छ? दुई गुणा हुन्छ साथीहरू परिधि कोण। त यसलाई हामी चाहिँ यो जुन यहाँ दुईटा धरको बराबर होइन, बराबर भन्दा कम होइन, त्यसलाई हामी यो साइन जुन हो यसलाई हामी समप्रभावी साथीहरू, चिन्ह भन्छौँ। त समप्रभावीलाई सङ्केतमा तीनटा धर्को वा साथीहरू धर्को माथि 0 लेखिदियौँ भने यो समप्रभावी, यसको मतलब के हो भने बराबर त होइन, बराबर भन्दा कम पनि होइन साथीहरू, बराबर पनि हुँदैन र बराबर भन्दा कम पनि हुँदैन। कस्तो शब्दावली होला? अर्थात् साथीहरू हाम्रो आँखाले छुट्याउन नसक्ने, बराबरको नजिक नजिकमा बराबर पनि होइन, त्यसरी चाहिँ छुट्याउन नसक्ने जुन नाप हुन्छ त्यसलाई हामी समबिन्दुगामी भन्छौँ, अथवा बराबर भन्दा कम पनि हुँदैन र बराबरको नजिक नजिकमा गएको हुन्छ साथीहरू, त्यस्तोलाई हामी समप्रभावी भन्छौँ। त्यसरी परिधि कोण है साथीहरू हाम्रो चाहिँ चापको के हुन्छ त 10औं नम्बरमा साथीहरू केन्द्रीय कोण भनेको छ, सेन्ट्रल एङ्गल, सेन्ट्रल एङ्गल।
त्यस्तै
त साथीहरू यसमा चाहिँ हामीलाई के हुन्छ त केन्द्रीय कोण भनेको कुनै वृत्तको साथीहरू कुनै वृत्त छ, यसको केन्द्रबिन्दु यदि ओ छ भने त केन्द्रबिन्दु दुईटा अर्धव्यासहरूले बनाएको साथीहरू, दुईटा अर्धव्यासहरू मानौ यहाँ एओ र बिओ अर्धव्यासहरू छ भने त एओ र बिओ अर्धव्यासले बनाएको चाहिँ जुन केन्द्रमा बनाएको कोण साथीहरू, त यो जुन हेर्दै हुनुहुन्छ यसलाई हामी चाहिँ के भन्छौँ त केन्द्रीय कोण भन्छौँ। त एओबी जुन हो यो केन्द्रीय कोण हो। त साथीहरू यसको चाहिँ अनि यता एओबी केन्द्रीय कोण हो भने त यतापट्टि के हो त त्यो पनि केन्द्रीय कोण हो साथीहरू। त यसलाई हामी कसरी छुट्याउँछौँ त यदि हामीलाई यो चाहिँ हेरौँ त 180 डिग्री भन्दा ठुलो र 360 डिग्री भन्दा सानो हो, त यसलाई हामी चाहिँ बृहत कोणी केन्द्रीय कोण भयो साथीहरू, 360 बृहत कोणी केन्द्रीय कोण है साथीहरू एओबी। अब यता तलतिर जुन सानो छ त्यो 90 डिग्री भन्दा ठुलो र त्यस पछाडि तपाईलाई यहाँ चाहिँ 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा सरी 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो छ, त्यसैले यसलाई हामी अधिक कोणी भन्छौँ साथीहरू, अधिक कोणी केन्द्रीय कोण। अब यही चाहिँ यदि साथीहरू केन्द्रीय कोण यही एङ्गल यदि तपाईलाई 90 डिग्री भन्दा सानो र ठुलो 0 डिग्री भन्दा ठुलो भएको भए त्यसलाई न्यून कोणी भन्थ्यौँ हामी। त यसरी चाहिँ केन्द्रमा बनाएको जुन कोण हुन्छ त्यो केन्द्रीय कोण है साथीहरू। त अब यसमा चाहिँ सम्बन्ध, अब केन्द्रीय कोण र चापको सम्बन्धको कुरा गर्ने हो भने त केन्द्रीय कोण एङ्गल एओबी चाहिँ के हुन्छ त परिधिको साथीहरू, त यसको चाहिँ सरी चापको, चाप हाम्रो एबी हो है, त चापको के हुन्छ समप्रभावी हुन्छ, अर्थात् बराबर त होइन, बराबर भन्दा कम पनि होइन। त जहाँ चाहिँ समप्रभावीलाई साथीहरू इक्वी इन्फ्लुएन्स है, इक्वी इन्फ्लुएन्सलाई जुन हाम्रो समप्रभावी साइन हो यसलाई यसरी सङ्केतमा जनाइन्छ। त साथीहरू यो भयो भने अब यसमै चाहिँ तपाईलाई अर्को अब केन्द्रीय कोण र परिधि कोणको सम्बन्धको यदि कुरा गर्ने हो भने त हामीलाई साथीहरू एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणको सम्बन्धको यदि कुरा गर्ने हो भने त एउटै चापमा आधारित छ, मानौ यो ए बी अनि यो ओ अनि यो सी हो भने त एउटै चाप हाम्रो एबीमा चाहिँ आधारित केन्द्रीय कोण र परिधि कोण छ।
त्यसै
त्यसमा चाहिँ केन्द्रीय कोणको परिधि कोण के हुन्छ 2 गुणा हुन्छ है। यसमा चाहिँ यदि अब एसीबाट यदि परिधि कोणबाट बोल्ने हो भने त केन्द्रीय कोणबाट हामी बोल्न सुरु गर्दा साथीहरू यदि भन्ने हो भने केन्द्रीय कोण परिधि कोणको 2 गुणा हुन्छ। अब परिधि कोणबाट यदि सुरु गर्ने हो भने त परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। साथीहरू ख्याल गर्नुहोला, केन्द्रीय कोणबाट भन्दा परिधि कोण 2 गुणा हुन्छ, केन्द्रीय कोण परिधि कोणको 2 गुणा हुन्छ। अब परिधि कोण यदि भनियो भने त परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। साथीहरू यो दुई भागमा गइहाल्छ। अर्थात् तपाईलाई यदि यहाँबाट एङ्गल एसिबी यदि निकाल्नु पर्ने भने हाफ एङ्गल एओबी भइहाल्छ। अर्थात् साथीहरू परिधि कोण केन्द्रीय कोणको आधा अनि केन्द्रीय कोण परिधि कोणको 2 गुणा हुन्छ भनेर हामीलाई बुझ्नुपर्ने हो साथीहरू। त्यस्तै अब तपाईलाई अर्को त्यस्तै साथीहरू अब अर्को चाहिँ तपाईलाई यहाँ हाम्रो चाहिँ अर्को कन्सेप्टलाई यदि बुझ्ने हो भने त एउटा अर्धवृत्तमा साथीहरू, त अर्धवृत्त भन्ने बित्तिकै है व्यासले काटिएको भाग अर्थात् आधा आधा वृत्त, अर्धवृत्तमा बनेको परिधि कोण साथीहरू है, अर्धवृत्तमा बनेको जुन परिधि कोण हो, यहाँ चाहिँ यो ओ हो भने त अर्धवृत्तमा बनेको परिधि कोण जहिले पनि के हुन्छ 90 डिग्री हुन्छ। मानौ यहाँ चाहिँ तपाईलाई अर्धवृत्त हो, अब अर्धवृत्त एबी चाहिँ जीवा हो, व्यास हो साथीहरू, त एबी अब व्यास हो भने ए व्यासमा चाहिँ बनेको जुन परिधि कोण छ एंगल एसीबी बराबर तपाईलाई 90 डिग्री हुन्छ साथीहरू। त्यसलाई हामी चाहिँ परिधि कोण भन्छौँ। परिधि कोण 90 के हुन्छ जहिले पनि के अरे साथीहरू 90 डिग्री हुन्छ अथवा एक समकोण हुन्छ। त्यस्तै तपाईलाई अर्को कन्सेप्ट के हुन्छ भने कुनै पनि केन्द्रबिन्दुमा है, केन्द्रबिन्दुबाट जीवामा खिचिएको जुन रेखा हुन्छ त्यो जहिले पनि लम्ब हुन्छ साथीहरू है। केन्द्रबिन्दुबाट है हामीलाई कुनै जीवामा खिचिएको जुन लम्ब हुन्छ है, लम्ब हुन्छ त्यसलाई यो रेखित जुन रेखा हो, मानौ यहाँ तपाईलाई ओपी हो र एबी कुनै जीवा छ, जीवामा खिचिएको रेखा के हुन्छ लम्ब हुन्छ र यो लम्बलाई हामी चाहिँ साथीहरू उल्टो टी अर्थात् यहाँ ओपी लम्ब एबी है, जुन रेखा लम्ब हुन्छ त्यो रेखालाई पहिले र उल्टो टी त्यस पछाडि यो जुन हाम्रो सङ्केत हो यो नेपालीमा हामी लम्ब भन्छौँ, त लम्बको सङ्केत पर्पेन्डिकुलर साथीहरू। त यसमा चाहिँ के हुन्छ त यो लम्बले जहिले पनि है साथीहरू केन्द्रबिन्दुबाट जुन जीवामा खिचिएको जुन लम्ब हुन्छ त्यो लम्बले जीवालाई जहिले पनि के गर्छ त बराबर दुई बराबर भागमा विभाजन गर्दछ साथीहरू, दुई बराबर भागमा विभाजन गर्दछ साथीहरू। त यो चाहिँ हामीलाई वृत्तसँग आधारभूत कन्सेप्टहरू हो। त यो कन्सेप्ट तपाईहरूको मध्येमा साथीहरूले जुन क्लियर गरिदिनु होला भनेर जुन कमेन्ट बक्स मार्फत पठाउनु भएको थियो, सबभन्दा पहिले त्यो कमेन्ट बक्समा आफ्नो चाहिँ प्रतिक्रिया राख्ने साथीहरूलाई धेरै धेरै धन्यवाद र जोड्नुभएका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद। यस्तै तपाईहरूलाई अरू पनि कुनै पाठको चाहिँ तपाईलाई कन्सेप्ट क्लियर गर्नु छ भने कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। अझै वृत्तसँग सम्बन्धित केही दोधार त्यस्तो कुराहरू आयो भने कृपया कमेन्ट बक्समा राखिदिनुहोला। साथै एक लाइक र बढीभन्दा बढी सेयर गरिदिनु होला भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।